नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। महानायक राजेश हमाललाई अब हामीले नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्ममा मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि प्रेमगीत 1 र 2 सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेमगीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। प्रेमगीत 3 फिल्मलाई सन्तोष सेनले निर्माण गर्दैछन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा प्रदीप खड्कालाई देख्न सक्छौँ। प्रदीप खड्कालाई हामीले प्रेमगीत 1 र 2 मा पनि मुख्य भूमिकामा देख्न पाएका थियौँ। नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्ममा अब हामीले महानायक राजेश हमाललाई पनि मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। महानायक राजेश हमालको फिल्म नआएको लामो समय भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि राजेश हमालका फ्यानहरू राजेश हमालको नयाँ फिल्म हेर्नको लागि लामो समयदेखि नै एकदमै धेरै एक्साइटेड भएर बसिरहेका थिए भने राजेश हमालको नयाँ फिल्म कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिरहेका थिए। अब महानायक राजेश हमाललाई हामीले नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्ममा मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्ममा अब हामीले प्रदीप खड्का र महानायक राजेश हमाललाई मुख्य भूमिकामा देख्न सक्छौँ भने नायिका भने अहिलेसम्म नि फाइनल भएको छैन। नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहनेछ भने यो फिल्म चैत्र 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्म हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।